दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। प्रचण्डलाइ ठुलो झड्का लाग्न सक्ने निर्वाचन आयोगबाट आयो यस्तो खबर। माधव नेपालले यस्तो माग राखेपछि पानी पानी भए ओली पक्ष। निर्वाचन आयोग भन्छ माओवादी केन्द्र खारेजीको निवेदनलाई आयोगले सम्बोधन गर्छ। आयोगले निवेदन दर्ता गर्नु नै त्रुटिपूर्ण देव गुरुङ। पार्टी खारेजीको माग हास्यास्पद माओवादी केन्द्र।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। प्रचण्डलाइ ठुलो झड्का लाग्न सक्ने निर्वाचन आयोगबाट आयो यस्तो खबर। माओवादी केन्द्रको वैधानिकतामाथि प्रश्न उठाएका पूर्व माओवादी नेताहरू आफूले दिएको निवेदनमा भइरहेको प्रगति बुझ्न निर्वाचन आयोग पुगेका छन्। टोपबहादुर रायमाझीको नेतृत्वमा प्रभु शाह, मणि थापा र गौरी शङ्कर चौधरी लगायत नेताहरू 11 बजे निर्वाचन आयोग पुगेका हुन्। लेखराज भट्ट भने अस्वस्थ रहेका कारण नगएको बताइएको छ। अधिवक्ता सरोज बुढाथोकी मार्फत बुधबार उनीहरूले माओवादी केन्द्रको दल दर्ता खारेजीको निवेदन आयोगमा दर्ता गराएका थिए। आयोगमा भइरहेको निवेदनमाथिको कारबाही बुझ्न आफूहरू गएको नेता लीलाबहादुर थापाले बताए। एमालेमा प्रवेश गरेसँगै माओवादीले कारबाही गर्दा उनीहरूको सांसद पद खारेज भएको थियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। माधव नेपालले यस्तो माग राखेपछि पानी पानी भए ओली पक्ष। नयाँ पार्टी खोलियो भने बरु केही समयमै फुलाउन सकिएला, तर अहिले नै एमालेमा फर्किनु भनेको मृत्यु पत्रमा हस्ताक्षर गरे जस्तै हो। एमाले वरिष्ठ नेता माधव कुमार नेपालले केही दिन अघि आफू निकट निवर्तमान सांसदहरूसँगको संवादमा भनेका थिए। नेता नेपालले आफूहरूले वैशाख 7 र 26 गते दुई पटक लिखित रूपमा एमालेको एकता र प्रभावकारितालाई कायम राख्न केपी ओलीलाई ठोस प्रस्ताव पठाएको भए पनि आफूहरूले उठाएको कुनै पनि कुराको सम्बोधन नगरिएको बताएका छन्। नेपाल समूहले पार्टी र सम्बद्ध सबै जनसङ्गठनहरूको संगठनात्मक संरचना तथा जिम्मेवारी 2075 साल जेठ 2 गते अगाडिको स्थितिमा कायम गरी सञ्चालन गर्ने र पार्टीको नवौं राष्ट्रिय महाधिवेशनको निर्णय तथा पार्टी विधान विपरीत 2077 साल फागुन 23 गते पछिका सबै निर्णयहरू खारेज गर्न लगायतका मागहरू अघि सारेको छ। प्रधानमन्त्री समेत रहेका ओलीले प्रतिनिधि सभा विघटन गर्ने लगायतका संविधान सम्मत नरहेका निर्णयहरू फिर्ता लिनुपर्ने पनि उक्त समूहको माग छ। नेपाल समूहको मागले ओली समूह पानी पानी भएको छ। उसो त केही दिन यता लगातार बस्दै आएको नेकपा एमाले कार्यदलको बैठक आज पनि केही बेरपछि सिंहदरबारमा बस्दैछ। बिहिबार साँझ माधव पक्षका नेताहरू आक्रोशित बनेपछि आज ओली पक्ष केही नरम रूपमा प्रस्तुत भएको छ। शुक्रबार बिहानदेखि दुई पक्षका कार्यदल सदस्यहरूबीच अनौपचारिक छलफल सुरु भएको छ। आज उहाँहरू केही नरम रूपमा प्रस्तुत हुनुभएको छ। सहमतिमा आउने सम्भावना पनि देखिएको छ। माधव नेपाल पक्षका एकजना कार्यदल सदस्यले भनेका छन्, फागुन 23 यता उहाँहरूले गरेका एकलौटी निर्णयहरू सबै खारेज हुनुपर्छ भन्ने हाम्रो प्रस्ताव हो। हस्ताक्षर फिर्ताको त च्याप्टर नै क्लोज भइसक्यो। आज बस्ने कार्यदलको बैठकमा सहमति जुटेपछि फेरि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच होटल मेरियटमा भेटवार्ता हुने र दुई नेताबाट संयुक्त वक्तव्य जारी हुन सक्ने एक नेताले बताएका छन्। एमाले भित्रको विवाद मिलाउन दुई पक्षबाट 55 जना सदस्य रहेको 10 सदस्यीय कार्यदलले केही दिन यता सिंहदरबार स्थित अर्थ मन्त्रालयमा वार्ता गर्दै आइरहेको छ। 10 दिन यता विभिन्न छलफल र वार्ताहरू भए पनि निष्कर्ष निस्कन सकेको छैन। ओलीको एउटा प्रस्तावमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयोस् भन्ने मागसहित सर्वोच्च अदालतमा दर्ता भएको रिट निवेदनमा प्रयोग भएका एमालेका निवर्तमान सांसदहरूको हस्ताक्षर फिर्ता हुने परिकल्पना गरेको छ। संसद विघटन र नेपालको संविधानको धारा 76(5) बमोजिम सरकार गठनका क्रममा उत्पन्न विवादमाथिका मुद्दा यतिखेर संवैधानिक इजलासमा विचाराधीन छ। संविधानको 76(5) बमोजिम राष्ट्रपतिद्वारा नयाँ सरकार गठनको आह्वान गरिँदा नेकपा एमालेकै माधव कुमार नेपालले नेतृत्व गरेको खेमाको 26 सांसदको समर्थन रहेको दावी पेश गरिएको बताइएको थियो। विपक्षी गठबन्धनमा पनि पराकम्प। ओली नेपालको यो वार्ता प्रयासले विपक्षी गठबन्धनका नेताहरू तरङ्गित बनेका छन्। ओलीको असंवैधानिक कदम विरुद्ध नेपाली काङ्ग्रेस र माओवादी केन्द्रसँग मोर्चाबन्दी कसेका माधव कुमार नेपाल लगातार ओलीसँग एकताका लागि वार्ता गरिरहेको देखेर गठबन्धनका नेताहरू तरङ्गित बनेका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। निर्वाचन आयोग भन्छ माओवादी केन्द्र खारेजीको निवेदनलाई आयोगले सम्बोधन गर्छ। माओवादी केन्द्र खारेजीको माग गर्दै परेको निवेदन सम्बोधन गर्ने निर्वाचन आयोगले बताएको छ। एमालेमा गएका पूर्व माओवादी केन्द्रका नेताहरूले माओवादी केन्द्र खारेजीको माग गर्दै आयोगमा बुधबार निवेदन दर्ता गराएका थिए।
सो निवेदन अनुसार उनीहरूको माग ठिक छ वा छैन त्यसबारे आयोगले निचोड दिने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। गत असार 23 गते माओवादी केन्द्रका पूर्व नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, गौरीशङ्कर चौधरी लगायतका नेताहरू निर्वाचन आयोग पुगेर माओवादी केन्द्र पार्टी नै अवैध रहेकाले खारेजीको माग गरेका थिए। साथै उनीहरूले अवैध पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूलाई सांसद पदबाट हटाउने कारवाही अवैध रहेको भन्दै आयोगमा उजुरी दिएका थिए। आयोगले उनीहरूले दिएको निवेदन समेत दर्ता गरेको थियो। आयोगका प्रवक्ता श्रेष्ठले भने उहाँहरूले दिनुभएको पत्र दर्ता भएको छ। आयोगले यसबारेमा केही न केही सम्बोधन गर्छ। उहाँको निर्णय उप केही निर्णय गर्नु नपर्ने अवस्था देखियो भने पनि सोबारे निर्णय गर्छ। आयोगले निवेदन दर्ता गरेपछि त्यसबारे के गर्ने नगर्ने भन्ने बारेमा सम्बोधन गर्छ। एमालेमा गएका पूर्व माओवादी नेतालाई माओवादी केन्द्रले सांसद पदबाट कारबाही गरेपछि उनीहरूले मन्त्री पद गुमाउनु परेको थियो। माओवादी केन्द्रको महाधिवेशन 2075 सालभित्र भइसक्नुपर्ने पार्टी अवैध रहेकाले दल दर्ता खारेज र उनीहरूमाथिको कारबाही अवैध रहेको जिकिर पूर्व माओवादी नेताहरूको छ। शुक्रबार उनीहरू यस निवेदन उप के काम कारबाही भयो भनेर निर्वाचन आयोगको ताकेता गर्न पुगेका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, आयोगले निवेदन दर्ता गर्नु नै त्रुटिपूर्ण देव गुरुङ। यसैबीच माओवादी केन्द्रका नेता देव गुरुङले माओवादी केन्द्रमा नरहेका व्यक्तिले दल दर्ताको खारेजीका लागि दिएको निवेदन दर्ता गर्नु नै आयोगको त्रुटिपूर्ण काम भएको बताएका छन्। पूर्व माओवादी नेताहरूले प्रोपोगान्डाको लागि त्यसो गरे पनि कानुनी रूपमा त्यसको औचित्य नभएको उनले बताएका छन्। उनले भने निर्वाचन आयोगले अहिलेसम्म चुनावमा सहभागी गराइसकेको पार्टी कसरी अवैध हुन्छ अनि अहिले आएर निर्वाचन आयोगले मान्यता नदिने भन्ने कुरा त हुँदैन। 2074 सालमा भएको निर्वाचनमा मान्यता दिएको छ, त्यसपछि पनि मान्यता दिएको छ। अहिले अदालतले नै पुनर्स्थापना गरिदिएको छ, पत्राचारहरू भइसकेको छ, सबै काम भइरहेको छ। उनले एमालेमा गएका ती नेताले काम नपाएर विरोधका लागि विरोध गर्ने काम गरेको टिप्पणी गरेका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, पार्टी खारेजीको माग हास्यास्पद माओवादी केन्द्र। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले माओवादी केन्द्र खारेजीको माग हास्यास्पद भएको बताएको छ। पूर्व माओवादी केन्द्रका नेताहरूले माओवादी केन्द्र खारेजीको माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएपछि माओवादी केन्द्रले यस्तो बताएको हो। हाम्रो पार्टीसँग कुनै पनि सरोकार नराख्ने व्यक्तिको निवेदन रहेको र दल दर्ता र दल खारेजी सम्बन्धी सामान्य कानुनी प्रक्रिया समेत जानकारी नभएको व्यक्तिले यस्तो हरकत गर्नु हास्यास्पद देखिन्छ, माओवादी केन्द्रले आज एक विज्ञप्ति जारी गर्दै भनेको छ। केही अवसरवादी, स्वार्थी, लालची, अनैतिक तत्त्वले यस प्रकारको दुष्प्रचार गरी पार्टीलाई बदनाम गराउन सकिन्छ भन्ने मनासायले उक्त कार्य गर्न गराउन प्रयत्न गरेको देखिन्छ। संविधान, कानुन, विधि विधान विपरीत दुष्प्रचार गरिएकोमा पार्टीका सम्पूर्ण अङ्ग, नेता, कार्यकर्ता, शुभचिन्तक भ्रममा नपर्न आग्रह गर्दछौं। आज मात्रै नेकपा माओवादी केन्द्र खारेजीको माग गरेका पूर्व माओवादी केन्द्रका नेताहरूले निर्वाचन आयोग पुगेर छिट्टै निर्णय गर्न आग्रह गरेका छन्। बुधबार माओवादी केन्द्र अवैधानिक भन्दै उजुरी दर्ता गराएका नेताहरू टोपबहादुर रायमाझी, प्रभु शाह, मणि थापा लगायत आज आयोग पुगेका थिए। उनीहरूले आफूले दर्ता गराएको निवेदनबारे छिट्टै निर्णय गर्न आग्रह गरेका हुन्।